ओम शान्ति। आज मिति 2082 पौष महिनाको 21 गते सोमबार, तदनुसार 5 जनवरी 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाको श्रीमतले तिमी मनुष्यबाट देवता बन्छौ। गीताको ज्ञान र राजयोगले तिमीलाई सम्पूर्ण पावन बनाइदिन्छ। बाबाको श्रीमतले तिमी मनुष्यबाट देवता बन्छौ। गीताको ज्ञान र राजयोगले तिमीलाई सम्पूर्ण पावन बनाइदिन्छ। निराकार शिव बाबा यस धरतीमा अवतरित भएर हामीलाई गीता ज्ञान दिइरहनु भएको छ, जसबाट हामी मनुष्यदेखि देवता बन्न सक्दछौँ, सम्पूर्ण पावन बन्न सक्दछौँ। प्रश्नमा सत्ययुगमा हरेक चिज सबैभन्दा राम्रो सतोप्रधान हुन्छ किन? उत्तरमा छ, किनकि त्यहाँ मनुष्य सतोप्रधान हुन्छन्। मनुष्य राम्रा भएपछि सामग्री पनि राम्रो हुन्छ र मनुष्य नराम्रा छन् भने सामग्री पनि हानिकारक हुन्छन्। सतोप्रधान सृष्टिमा कुनै पनि वस्तु अप्राप्त हुँदैन, केही पनि कहीँबाट मगाउनु पर्दैन। जब सतयुगमा देव आत्माहरू सतोप्रधान हुनुहुन्छ त प्रकृति पनि सतोप्रधान हुन्छ। त्यहाँ सबै चिज प्रशस्त हुन्छ, अप्राप्ति भन्ने नाम हुँदैन। कहीँबाट केही चिजहरू आयात गर्नुपर्ने या मगाउनु पर्ने आवश्यकता हुँदैन। ओम शान्ति। बाबुले यो शरीरद्वारा सम्झाउनुहुन्छ, यसलाई जीव भनिन्छ, यसमा आत्मा पनि छ र तिमी बच्चाहरूलाई थाहा छ परमात्मा पनि यसैमा हुनुहुन्छ। यो त सबैभन्दा पहिला पक्का हुनुपर्छ, त्यसैले उहाँलाई दादा पनि भनिन्छ। यो त बच्चाहरूलाई निश्चय छ, यही निश्चयमा नै रमण गर्नु छ। अवश्य बाबाले जसमा प्रवेश गर्नुभएको छ वा अवतार लिनुभएको छ उहाँको लागि बाबा स्वयं भन्नुहुन्छ, म यिनको धेरै जन्मको अन्त्यको पनि अन्त्यमा आउँछु। बच्चाहरूलाई सम्झाइएको छ, यो सर्वशास्त्र शिरोमणि गीताको ज्ञान, श्रीमत अर्थात श्रेष्ठ मत, श्रेष्ठभन्दा श्रेष्ठ मत, उच्चभन्दा उच्च भगवानको हो, जसको श्रीमतले तिमी मनुष्यबाट देवता बन्छौ। निराकार परमात्मा स्वयं धरतीमा आएर हामी मानव आत्माहरूलाई सबैभन्दा श्रेष्ठ श्रीमत दिनुभएको छ, जसको आधारबाट हामी साधारण मनुष्यदेखि देव आत्मा बन्न सक्छौँ। तिमी भ्रष्ट मनुष्यबाट श्रेष्ठ देवता बन्छौ। तिमी आउँछौ नै त्यसको लागि। बाबा पनि स्वयं भन्नुहुन्छ, म आउँछु तिमीलाई श्रेष्ठाचारी निर्विकारी मतवाला देवी देवता बनाउन। मनुष्यबाट देवता बन्नुको अर्थ पनि बुझ्नु छ। विकारी मनुष्यबाट निर्विकारी देवता बनाउन बाबा आउनुहुन्छ। हामी पाँच विकारले भरिएका आत्माहरूलाई सम्पूर्ण निर्विकार बनाएर साधारण मनुष्य स्वरूपमा रहेका हामी आत्माहरूलाई उच्च देव स्वरूपमा लैजानको लागि या बनाउनको लागि शिव बाबा आउनुभएको हो। सतयुगमा मनुष्य हुन्छन् तर दैवी गुण भएका, अहिले कलयुगमा छन् आसुरी अवगुण भएका मनुष्य। हुन त सतयुगका पनि मानव नै हुन् तर दिव्य गुण भएको हुनाले देवता भनिन्छ। आज कलयुगमा पनि मानव नै छन् तर मानव जीवनमा अवगुणहरू आसुरी अवगुण भएका हुनाले उनीहरूलाई असुर भनिन्छ। हो सारा मनुष्य सृष्टि, तर त्यो हो ईश्वरीय बुद्धि, यो हो आसुरी बुद्धि। त्यहाँ ज्ञान, यहाँ भक्ति। ज्ञान र भक्ति भिन्दा भिन्दै हुन् नि। भक्तिका पुस्तक कति छन् र ज्ञानका पुस्तक कति छन्? ज्ञानको सागर बाबा हुनुहुन्छ, उहाँको पुस्तक पनि त एउटै हुनुपर्छ। जसले पनि धर्म स्थापन गर्छन् उनीहरूको पुस्तक एउटै हुनुपर्छ, त्यसलाई आध्यात्मिक पुस्तक भनिन्छ।
पहिलो आध्यात्मिक पुस्तक हो गीता। आज बाबा विशेष गीताको विषयमा सम्झाउँदै हुनुहुन्छ। श्रीमद् भागवत गीता, यो पनि बच्चाहरूलाई थाहा छ। पहिलो आदि सनातन देवी देवता धर्म हो, न कि हिन्दू धर्म। शिवबाबा भन्नुहुन्छ सतयुग त्रेतायुगमा एकमात्र आदि सनातन देवी देवता धर्म थियो। त्यति बेला हिन्दू कसैलाई पनि भनिन्थेन। मानिसहरूले सम्झिन्छन् गीताबाट हिन्दू धर्म स्थापना भयो र गीता गायन गर्नुभएको हो श्रीकृष्णले। मानिसहरूको त यही विश्वास छ, गीताको ज्ञान दिनुभएको श्रीकृष्णले हो भनेर। तर शिवबाबा भन्नुहुन्छ कलियुगको अन्त समयमा म आफै आएर तिमी मानव आत्माहरूलाई आत्माकै ज्ञान दिएको थिएँ, समय चक्रको ज्ञान दिएको थिएँ, कर्मको नियमको ज्ञान दिएको थिएँ, जसलाई गीता भनिन्छ। कसैलाई सोध्यौ भने भन्दछन् यो गीता परम्परादेखि श्रीकृष्णले गायन गर्नुभएको हो। कुनै शास्त्रमा शिव भगवानुवाच छैन। श्रीमद् श्रीकृष्ण भगवानुवाच लेखिदिएका छन्। जसले गीता पढेका होलान् उनीहरूले सहजै बुझ्नेछन्। अहिले तिमीले बुझेका छौ, यही गीता ज्ञानबाट मनुष्य देवता बनेका हुन्, जुन ज्ञान अहिले बाबाले तिमीलाई दिइरहनु भएको छ, राजयोग सिकाइरहनु भएको छ, पवित्रता पनि सिकाइरहनु भएको छ। वर्तमान सङ्गम युगमा निराकार परमात्माले हामी आत्माहरूलाई राजयोग सिकाउनु भएको छ, पवित्रताको मर्यादा दिनुभएको छ। बाबाले सम्पूर्ण सृष्टिको रहस्य बुझाउनु भएको छ। काम महाशत्रु हो, यसैबाट नै तिमीले हार खाएका हौ। हुन त गीतामा पनि लेखिएको छ काम महाशत्रु हो, तर त्यसलाई कसैले पनि वास्ता गर्दैनन्। निराकार परमात्मा हामीलाई राजयोग सिकाउने क्रममा भन्नुहुन्छ, यसै काम विकारको कारण, यसै अशुद्धिको कारण तिमी मानव दुखी भएका हौ। अब फेरि त्यसमाथि विजय प्राप्त गरेर तिमी जगतजित अर्थात् विश्वको मालिक बन्छौ। यो त धेरै सहज छ। बेहदका बाबा बसेर यिनीद्वारा तिमीलाई पढाउनुहुन्छ। उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। यहाँ फेरि हुनुहुन्छ बेहदका पिता मनुष्यहरूका। नाम नै छ प्रजापिता ब्रह्मा। तिमीले कसैलाई पनि ब्रह्माका पिताको नाम बताउनुहोस् भनेर सोध्यौ भने अल्मलिनेछन्। ब्रह्मा विष्णु शङ्कर रचना हुन्, यी तिनैका कोही त पिता हुनुहुन्छ होला नि। तिमीले देखाउँछौ यी तिनैका पिता हुनुहुन्छ निराकार शिव। ब्रह्मा विष्णु शङ्कर पनि रचना हुनुहुन्छ, उहाँहरू त्रिदेवको पनि रचयिता हुनुहुन्छ निराकार परमात्मा शिव। ब्रह्मा विष्णु शङ्करलाई सूक्ष्म वतनका देवताका रूपमा देखाउँदछन्। उनीहरूभन्दा माथि हुनुहुन्छ शिव। त्यसैले ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः भनेर पूजा गरिन्छ। तर शिवलाई भन्नुपर्दा परमात्मै नमः भनेर भनिन्छ। बच्चाहरूलाई थाहा छ, जति पनि शिव बाबाका बच्चा आत्माहरू छन् उनीहरूको आफ्नो शरीर त हुन्छ होला। उहाँ त सदैव निराकार परमपिता परमात्मा हुनुहुन्छ। बच्चाहरूलाई थाहा भएको छ निराकार परमपिता परमात्माका हामी बच्चाहरू हौँ। आत्माले शरीरद्वारा भन्दछ परमपिता परमात्मा। कति सहज कुरा छन्। यसलाई भनिन्छ अल्फा बे। कसले पढाउनुहुन्छ? गीताको ज्ञान कसले सुनाउनु भयो? निराकार बाबाले। उहाँको कुनै ताज आदि छैन। उहाँ ज्ञानको सागर बीज रूप चैतन्य हुनुहुन्छ। तिमी पनि चैतन्य आत्मा हौ नि। जसरी परमात्मा निराकार हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ, चैतन्यशील हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। ठिक त्यसरी नै तिमी आत्मा पनि निराकार छौ, ज्योति स्वरूप छौ र चैतन्य छौ भनेर बाबा सम्झाउनुभयो। सबै वृक्षको आदि मध्य अन्तलाई तिमीले जानेका छौ। हुन त तिमी माली होइनौ, तर जान्न सक्छौ कसरी बिउ रोप्दछन्, त्यसबाट वृक्ष निस्किन्छ। त्यो त हो जड वृक्ष, यो हो चैतन्य। जसरी हामीले कुनै पनि वृक्षको बिउ लगाउँदछौँ, सारा सारांश या सारा सार बिउमा नै निहित हुन्छ। जब बिउलाई हामी जमिनमा रोप्दछौँ तब वृक्ष बन्दछ अनि वृक्ष उम्रेर हुर्किँदै बढ्दै फुल्दै फल्दै लास्टमा फेरि बिउ नै तयार हुन्छ। ठिक त्यसरी नै शिव बाबा भन्नुहुन्छ, तिमी आत्मा पनि बिउ हौ, तिम्रो आत्मामा ज्ञान छ, अरू कसैको आत्मामा ज्ञान हुँदैन। बाबा चैतन्य मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। हामी आत्मा यो शरीर रूपी वृक्षको बिउ हौँ भने परमात्मा यो कल्प वृक्षको, यो सारा सृष्टि रूपी वृक्षको सम्पूर्ण मानव आत्माहरूको पिता यो कल्प वृक्षको बिउ हुनुहुन्छ, बीज हुनुहुन्छ। त्यसैले वृक्ष पनि मनुष्यहरूकै हुन्छ। यो हो चैतन्य रचना। बिउ र रचनामा फरक त हुन्छ नि। आँपको बिउ रोपेपछि आँपै उम्रिन्छ, फेरि वृक्ष कति ठुलो हुन्छ। त्यसै गरी मनुष्यको बिउबाट मनुष्य कति फलदायक हुन्छन्। जड बिउमा कुनै ज्ञान हुँदैन, यो त चैतन्य बीज रूप हो। उहाँमा सारा सृष्टि रूपी वृक्षको ज्ञान छ। कसरी उत्पत्ति पालना फेरि विनाश हुन्छ। यो धेरै ठुलो वृक्ष समाप्त भएर फेरि अर्को नयाँ वृक्ष कसरी ठहरिन्छ। बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ, यो कल्प भनेको एक वृक्ष समान छ। सतयुग, त्रेता, द्वापर, कलियुग हुँदै हुँदै यो कल्प वृक्ष विशाल हुँदै जान्छ, वृद्ध हुन्छ। अनि यो कल्प वृक्ष पुरानो भइसकेपछि विनाश हुन्छ अनि फेरि बिउबाट नयाँ वृक्षको सुरुवात हुन्छ। यो विषयमा बाबाले हामीलाई धेरै सम्झाइरहनु भएको छ। यो गुप्त कुरा छ। तिम्रो यो ज्ञान पनि गुप्त मिल्छ। बाबा पनि गुप्त आउनुभएको छ। तिमीलाई थाहा छ यो कलमी लागिरहेको छ। अहिले त सबै पतित बनेका छन्। अच्छा, बिउबाट सबैभन्दा पहिलो नम्बरमा जुन पात निस्कियो त्यो को हुनुहुन्थ्यो? सतयुगको पहिलो पात त श्रीकृष्णलाई नै भनिन्छ, लक्ष्मीनारायणलाई होइन। नयाँ पात सानो हुन्छ, पछि ठुलो हुन्छ। त्यसैले यो बिउको कति महिमा छ। निराकार शिव बाबा यो कल्प वृक्षको बिउ हुनुहुन्छ भने बिउबाट निस्केको पहिलो पात हुनुहुन्छ श्रीकृष्ण। हैन, यो कति विशाल वृक्ष छ, यो त चैतन्य हो नि। फेरि पातहरू पनि निस्किरहन्छन्, उनीहरूको त महिमा हुन्छ। अहिले तिमी देवी देवता बनिरहेका छौ, दैवी गुण धारण गरिरहेका छौ। मूल कुरा नै यो हो, हामीले दैवी गुण धारण गर्नु छ। शिव बाबा हामीलाई सम्पूर्ण सृष्टि चक्रको रहस्य बुझाउँदै बुझाउँदै समय सँगसँगै वृद्धि हुँदै जाने यो कल्पवृक्ष अनि वृद्ध भएपछि फेरि नयाँ सुरु हुने यो सबै रहस्य बुझाउनुहुन्छ र भन्नुहुन्छ, बच्चे मुख्य विषय हो तिमी बच्चाहरूले आफ्नो जीवनमा दिव्य गुणलाई धारण गर्नु, उहाँहरू जस्तो बन्नु, देवी देवता जस्तै बन्नु, बाबुको यादबाट आत्मामा शक्ति भर्नु, यो नै मुख्य विषय हो। चित्र पनि छन्। यी चित्र नभए बुद्धिमा ज्ञान नै आउँदैन थियो। यी चित्र धेरै काममा आउँदछन्। भक्ति मार्गमा यी चित्रहरूको पनि पूजा हुन्छ र ज्ञान मार्गमा यी चित्रहरूबाट तिमीलाई यस्तो बन्नु छ भन्ने ज्ञान मिल्छ। देवी देवताहरूको चित्र भक्ति मार्गहरूमा पनि हुन्छ, त्यहाँ पूजा हुन्छ। ज्ञान मार्गमा पनि देवी देवताको चित्र छ, त्यसबाट हामीलाई म पनि यस्तै बन्नु छ, मेरो लक्ष्य यही हो, मैले आफ्नो जीवनमा पनि दिव्यतालाई धारण गर्नु छ भनेर तिमीले बुझ्दछौ, तिमीलाई ज्ञान हुन्छ। भक्ति मार्गमा यस्तो सम्झँदैनन्, हामी यस्तो बन्नु छ। भक्ति मार्गमा कति मन्दिर बन्दछन्, सबैभन्दा धेरै मन्दिर कसका होलान्? अवश्य शिव बाबाका हुन्छन्, जो बीज रूप हुनुहुन्छ। फेरि त्यसपछि पहिलो रचनाका मन्दिर हुन्छन्। पहिलो रचना लक्ष्मीनारायण हुनुहुन्छ। शिवपछि उहाँहरूकै पूजा सबैभन्दा धेरै हुन्छ। माताहरूले त ज्ञान दिन्छन्, उनीहरूको पूजा हुँदैन। उनीहरूले त पढाउँछन् नि। बाबाले तिमीलाई पढाउनुहुन्छ, तिमीले कसैको पूजा गर्दैनौ। पढाउनेवालाको अहिले पूजा गर्न सक्दैनौ। तिमी पढेर फेरि अनपढ बनेपछि मात्रै फेरि पूजा हुन्छ। तिमी सो देवी देवता बन्छौ। तिमीलाई नै थाहा छ, जसले हामीलाई यस्तो बनाउनुहुन्छ उहाँको पूजा हुन्छ, फेरि हाम्रो पूजा हुन्छ नम्बरवार। फेरि गिर्दै गिर्दै पाँच तत्त्वको पनि पूजा गर्न थाल्दछन्। शरीर पाँच तत्त्वको हो नि। पाँच तत्त्वको पूजा गर वा शरीरको गर, कुरा एउटै हो। यो ज्ञान त बुद्धिमा छ। यी लक्ष्मीनारायण सारा विश्वका मालिक थिए। यी देवी देवताहरूको राज्य नयाँ सृष्टिमा थियो, तर त्यो कहिले थियो यो कुरा जान्दैनन्। लाखौँ वर्ष भनिदिन्छन्। शिव बाबा भन्नुहुन्छ हैन, सतयुग त्रेतायुगमा तिमी पूज्य स्वरूपमा थियौ। जब तिमी द्वापर युगबाट वाम मार्गमा गिर्यौ, पाँच विकारको आधारबाट चल्न थाल्यौ, तब तिमी पुजारी बन्यौ। तिमी आफै देवता स्वरूपमा थियौ, तिमी आफै भक्त बनेर फेरि पुजारी स्वरूपमा द्वापर युगदेखि कलियुगको अन्तसम्म भगवानलाई खोज्दै खोज्दै आयौ र पूजा गर्ने क्रममा पनि सबैभन्दा पहिला निराकार शिवको पूजा गर्यौ, त्यसपछि देवी देवताहरूको पूजा गर्यौ, त्यसपछि प्रकृतिका सबै तत्त्वहरूको पनि पूजा गर्यौ। पूजा या भक्ति पनि बिस्तारै बिस्तारै तमो प्रधानको तर्फ आयो। अब फेरि तिमीलाई यो चक्र रिपिट गर्नु छ। त बाबाले हामीलाई सम्पूर्ण सृष्टि चक्रको ज्ञान दिनुहुन्छ र देवी देवता कहिले बन्नुभयो, अब देवी देवताहरू फेरि कहिले यो धरतीमा जन्म लिनुहुन्छ त, यो सबै रहस्य बुझाउनुहुन्छ। तर भक्ति मार्गमा या शास्त्रमा लेखियो कि कल्पको आयु लाखौं वर्ष, लाखौं वर्ष भनिदिनाले सबै अल्मलिए। तर लाखौं वर्षको कुरा त कहिले कसैको बुद्धिमा रहन सक्दैन। अहिले तिमीलाई स्मृति भएको छ, हामी आजभन्दा 5000 वर्ष पहिला आदि सनातन देवी देवता धर्मका थियौँ। देवी देवता धर्मका मानिसहरू फेरि अरू धर्महरूमा परिवर्तन भएका छन्। हाम्रो धर्म हिन्दू धर्म हो भन्न सक्दैनन्, तर पतित भएको कारणले आफूलाई देवी देवता भन्न सुहाउँदैन। अपवित्रलाई देवी देवता भन्न सकिँदैन, हैन। अपवित्रता आत्मामा जम्मा हुँदै गयो। हामी देवी देवता धर्मका हौँ भन्न सकेन। त्यसैले धर्मको नाम नै द्वापर युगबाट परिवर्तन भयो र खेल्ने क्रममा त्यस देवता धर्मका आत्माहरू आजसम्म यो कलियुगको अन्तसम्म आइपुग्दा अलग अलग धर्ममा पनि गए। मानिसहरूले पवित्र देवीहरूको पूजा गर्छन् भने अवश्य स्वयं अपवित्र छन्। त्यसैले पवित्रको अगाडि शिर झुकाउनु पर्छ। भारतवर्षमा खास गरी कन्याहरूलाई नमन गर्छन्, कुमारहरूलाई नमन गर्दैनन्। महिलालाई नमन गर्छन्, पुरुषलाई नमन किन गर्दैनन्? किनकि यस समयमा ज्ञान पनि पहिला माताहरूलाई मिल्छ। बाबा यिनमा प्रवेश गर्नुहुन्छ, यो पनि बुझेका छौ। यिनी अवश्य ज्ञानको ठूलो नदी हुन्। बाबा भन्नुहुन्छ, भले म सङ्गम युगमा यिनी ब्रह्माको शरीरमा, पुरुषको शरीरमा प्रवेश गरेको छु। यिनी हुन त सबैभन्दा ठूलो नदी हुन्, ब्रह्मपुत्र नदी हुन्, तर यो ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर जन जनसम्म पुर्याउने जिम्मेवारी कन्या माताहरूको छ। त्यसैले भक्तिमा पनि कन्याहरूलाई नै पूजन गरिन्छ। ज्ञान नदी पनि हुन्, फेरि पुरुष पनि हुन्। यिनी हुन् सबैभन्दा ठुलो नदी। शिव बाबा ब्रह्मा बाबालाई भन्नुहुन्छ, यिनी हुन् सबैभन्दा ठुलो नदी। ब्रह्मपुत्र नदी सबैभन्दा ठुलो हो, जुन कलकत्तातिर गएर सागरमा मिल्छ। मेला पनि त्यहाँ लाग्छ। अब ब्रह्मपुत्र नदी अनि सागर मिलेको सङ्गममा धेरै ठुलो मेला लाग्दछ। यो रहस्य पनि सङ्गम युगको नै थियो, तर उनीहरूलाई यो थाहा छैन यो आत्माहरू र परमात्माको मेला हो, हैन। वर्तमान सङ्गम युगमा सबसे ठुलो मिलन मेला लागिरहेको छ। हामी आत्माहरू लामो समय परमात्माबाट बिछोडियौँ, आज हामीलाई ज्ञान मिल्यो। यसै ज्ञान र योगको आधारबाट परमात्मा मिलनको हामी अनुभव गरिरहेका छौँ। यो सङ्गमको घटना हो, तर शास्त्रमा कथाहरू बन्यो द्वापर युगबाट। त्यो पनि पानीको नदी हो जसको नाम ब्रह्मपुत्र राखिएको छ। उनीहरूले त ब्रह्म ईश्वरलाई भनेका छन्, त्यसैले ब्रह्मपुत्रलाई धेरै पावन सम्झिन्छन्। ठुलो नदी हो भने पवित्र पनि त्यही हुन्छ। अब ब्रह्मपुत्र नदी पनि पानी नै हो, सागर पनि पानी नै हो, पानी पानीसँगै मिलेको हो। त्यो प्रकृतिको तत्त्व हो। यो धरतीमा देखिन्छ, साकार स्वरूपमा देखिन्छ। अब मानिसहरूले प्रकृतिको तत्त्वलाई नै भगवानसँग र ब्रह्मासँग लिएर जोडिदिए, तर वास्तवमा थियो आत्मा र परमात्मा बीचको मिलन। त्यसमध्ये पनि सबैभन्दा पहिला परमात्मालाई प्राप्त गर्ने हुनुहुन्छ ब्रह्मा बाबा, र उहाँकै शरीरको माध्यमबाट हामीलाई यो सम्पूर्ण ज्ञान मिल्यो। त्यसैले शिव बाबा भन्नुहुन्छ, यिनी हुन् सबैभन्दा ठुलो नदी। पतित पावन वास्तवमा गङ्गा होइनन्, ब्रह्मपुत्रलाई भन्नुपर्छ। मेला पनि यिनको लाग्छ, यो पनि सागर र ब्रह्मा नदीको मेला हो। ब्रह्माद्वारा गोदमा लिने कार्य कसरी हुन्छ, यी बुझ्नुपर्ने गुह्य कुरा हुन्, हैन। वास्तवमा आत्मा परमात्माको कसरी बन्यो त, माध्यम ब्रह्मा कसरी बन्नुभयो त, यो एकदम गहिरो तरिकाले बुझ्नुपर्ने रहस्य हो, जुन प्राय लोप हुन्छ। यो त बिल्कुल सहज कुरा हो नि। भगवान उवाच, मैले तिमीलाई राजयोग सिकाउँछु, फेरि यो दुनियाँ नै समाप्त हुनेछ, शास्त्र आदि केही पनि रहने छैनन्। फेरि भक्ति मार्गमा यी शास्त्र हुन्छन्, ज्ञान मार्गमा शास्त्र हुँदैनन्। मानिसहरूले सम्झिन्छन् यी शास्त्र परम्परादेखि चल्दै आएका हुन्, ज्ञान त केही छैन। कल्पको अवधि नै लाखौं वर्ष भनिदिएका छन्, त्यसैले परम्परा भनिदिन्छन्। यसलाई भनिन्छ अज्ञान अन्धकार, हैन। शिव बाबा भन्नुहुन्छ, जब म धरतीमा आएर तिमीलाई राजयोग सिकाउँछु, ज्ञान दिन्छु, तब तिमी मानिसबाट देवता बन्छौ, यो कलियुग पनि समाप्त हुन्छ। तर मानिसहरूले यी शास्त्र त परम्परादेखि बन्दै आएको हो, अझै लाखौं वर्ष बाँकी छ भनेर घोर अन्धकारमा, अज्ञानताको अन्धकारमा, बेसमझको अन्धकारमा निदाइरहेका छन्। अहिले तिमी बच्चाहरूलाई यो बेहदको पढाइ मिल्छ, जसबाट तिमीले आदि मध्य अन्त्यको रहस्य सम्झाउन सक्छौ। तिमीलाई यी देवी देवताहरूको इतिहास भूगोल पुरै थाहा छ। यी पवित्र प्रवृत्ति मार्गका पूज्य थिए, अहिले पुजारी पतित बनेका छन्। सतयुगमा हुन्छ पवित्र प्रवृत्ति मार्ग, यहाँ कलियुगमा अपवित्र प्रवृत्ति मार्ग छ। फेरि पछि निर्वृत्ति मार्ग हुन्छ, त्यो पनि ड्रामामा छ, त्यसलाई सन्यास धर्म भनिन्छ। घरबारको सन्यास गरेर जङ्गलमा जान्छन्, त्यो हो हदको सन्यास। बस्न त यही पुरानो दुनियाँमा नै बस्दछन् नि। शिव बाबा भन्नुहुन्छ, साधु सन्तहरू आफ्नो घर परिवार इष्टमित्र धन सम्पत्ति सबैलाई छोडेर जङ्गलमा जान्छन् तपस्या गर्नको लागि, पवित्र रहनको लागि। तर जङ्गल पनि त यसै कलियुगी पुरानो दुनियाँमै छ नि। त्यसैले शिव बाबा भन्नुहुन्छ, तिमी आफ्नै घर व्यवहारमै बसेर, घर गृहस्थमै बसेर राजयोगको अभ्यास गर।
यदि घर छोडेर जान्छौ त कहाँ जान्छौ? सारा संसारै पुरानो कलियुग बनेको छ। अहिले तिमीले बुझेका छौ हामी सङ्गम युगमा छौँ, फेरि नयाँ दुनियाँमा जानेछौँ। तिमीलाई तिथि, मिति, सेकेन्ड सहित सबै थाहा छ। उनीहरूले त कल्पको अवधि नै लाखौँ वर्ष भनिदिन्छन्। यिनीहरूले पुरा हिसाब निकाल्न सक्छन्। लाखौँ वर्षको कुरा त कसैले याद पनि गर्न सक्दैनन्। अहिले तिमीले बुझेका छौ बाबा के हुनुहुन्छ, कसरी आउनुहुन्छ, के कर्तव्य गर्नुहुन्छ। यस समयमा भगवान को हुनुहुन्छ, कहिले आउनुहुन्छ, कसरी आउनुहुन्छ, भगवानको कर्तव्य के हो, उहाँसँग म आत्माको नाता के छ त, सम्बन्ध के छ त, यो सबै कुरा तिमीले बुझेका छौ। हुन पनि हामीले यस समयमा सबै रहस्यलाई बुझ्न सकेका छौँ। यही हाम्रो सबैभन्दा ठुलो भाग्य हो। तिमीले सबैको कर्तव्यलाई, जन्मपत्रीलाई जानेका छौ। भगवानको विषयमा पनि जान्यौ, देवी देवताको विषयमा पनि जान्यौ, अब युगहरूको विषयमा पनि हामीले जानेका छौँ, अलग अलग धर्महरूको विषयमा पनि जान्यौँ, अर्थात् सारा सृष्टिकै रहस्य, समय चक्र कसरी रिपिट हुन्छ यो पनि बुझ्यौँ। बाबा भन्नुहुन्छ तिमीले सबैको जन्मपत्री र कर्तव्यलाई जानेका छौ। बाँकी वृक्षका पात त धेरै हुन्छन्, त्यसको गणना गर्न कहाँ सक्छन् र? यो बेहद सृष्टि रूपी वृक्षका कति पात छन्? 5000 वर्षमा यति धेरै करोड छन् भने लाखौं वर्षमा कति अनगिनत मानिस होलान्। बाबा भन्नुहुन्छ अहिलेको जनसङ्ख्या हेर त यति धेरै भइसकेको छ भने लाखौं वर्षमा त कति हुन्छन् होला, हैन? तर 5000 वर्ष पुरा भएपछि सबै आत्मा यो धरती छोडेर परमधाम आफ्नो घर फर्किन्छन् अनि श्रोता जनसङ्ख्या घट्छ। तर भक्तिमा या शास्त्रमा समय अवधि जो लेखिएको छ त्यसको हिसाबले बाबा भन्नुभयो लाखौं वर्ष यदि हुन्थ्यो भने जनसङ्ख्या कति हुन्थ्यो होला। भक्ति मार्गमा देखाउँदछन्, लेखिएको छ सतयुग यति वर्षको हुन्छ, त्रेता यति वर्षको हुन्छ, द्वापर यति वर्षको हुन्छ। त्यसैले बाबा बसेर तिमी बच्चाहरूलाई सबै रहस्य सम्झाउनुहुन्छ। आँपको बिउ देख्दा आँपको वृक्ष अगाडि आउँछ नि। अहिले मनुष्य सृष्टिको बीज रूप तिम्रो अगाडि हुनुहुन्छ। जसरी आँपको बिउ हाम्रो हातमा छ भने यो आँपको बिउ रोपेपछि यस्तो प्रकारको वृक्ष उम्रिन्छ, हुर्किन्छ, बढ्छ, यसरी फुल फुल्छ अनि फल लाग्छ। त्यो फल परिपक्व भएपछि फेरि हामीले त्यही आँप फेरि खान्छौँ भनेर पुरै समझ आउँछ नि। त्यस्तै गरी यो सम्पूर्ण सृष्टिको जो बीज रूप परमात्मा पिता हुनुहुन्छ, उहाँ हाम्रो अगाडि हुनुहुन्छ, हामीसँग मिलन मनाइरहनुहुन्छ, आफ्नो परिचय दिनुभएको छ। जब हामीले ईश्वरलाई अनुभव गर्छौँ, जान्दछौँ, त सारा सृष्टिको रहस्यलाई पनि जान्दछौँ। अहिले मनुष्य सृष्टिको बीज रूप तिम्रो अगाडि हुनुहुन्छ, तिमीलाई बसेर वृक्षको रहस्य सम्झाउनुहुन्छ, किनकि चैतन्य हुनुहुन्छ, बताउनुहुन्छ हाम्रो यो उल्टो वृक्ष हो। तिमीले सम्झाउन सक्छौ जति पनि यो दुनियाँमा छन् जड वा चैतन्य हुबहु रिपिट हुनेछन्। अहिले कति वृद्धि भइरहेका छन्, सतयुगमा यति हुन सक्दैनन्। भन्दछन् फलानु चिज अस्ट्रेलियाबाट, जापानबाट आयो। सतयुगमा अस्ट्रेलिया, जापान आदि कहाँ थिए र? ड्रामा अनुसार त्यहाँको चिज यहाँ आउँछ। पहिला अमेरिकाबाट गहुँ आदि आउँथ्यो, सतयुगमा कहाँबाट आउँछ र? त्यहाँ त हुन्छ नै एक धर्म, सबै चिज भरपुर हुन्छन्। यहाँ वृद्धि भइरहन्छन्, त्यसपछि त्यससँगै सबै चिज घट्दै जान्छन्। सतयुगमा कहीँबाट मगाउँदैनन्। अब सतयुगमा त जनसङ्ख्या थोरै हुन्छ, सम्पूर्ण प्राप्ति हुन्छ, अप्राप्ति भन्ने नै हुँदैन। अन्य स्थानहरू खाली हुन्छन्। भारतवर्षमा मात्र देवी देवताहरूको बसोबास हुन्छ, त्यो पनि केही स्थानमा मात्रै, सीमित स्थानमा मात्रै। बाँकी यो धरतीमा जति पनि भूमि छ त्यो सबै खाली हुन्छ, अन्य देशै हुँदैन। त सतयुगमा सब कुछ भरपुर हुन्छ, अन्य कहीँबाट मगाउनु पर्ने भन्ने विषय नै हुँदैन। अहिले त हेर कहाँ कहाँबाट मगाउँदछन्। पछि मानिस बढ्दै गएका हुन्। सतयुगमा त अप्राप्त वस्तु कुनै हुँदैन। त्यहाँको हरेक चिज सतोप्रधान धेरै राम्रो धेरै राम्रो हुन्छ। मनुष्य नै सतोप्रधान हुन्छन्। मनुष्य राम्रा छन् भने सामग्री पनि राम्रो हुन्छ, मनुष्य नराम्रा छन् भने सामग्री पनि हानिकारक हुन्छ। शिव बाबा भन्नुहुन्छ मानव आत्माको क्वालिटी कस्तो छ त्यसै अनुसार प्रकृति हुन्छ, अनि जस्तो प्रकृति छ त्यसै अनुसार अन्य सामग्रीहरू हुन्छ। त मुख्य हो मानव आत्माको अवस्था। मानव आत्मा दिव्य गुणले भरपूर हुँदा प्रकृति पनि सतोप्रधान थियो, त यो प्रकृतिमा उब्जने हरेक चिज हैन सतोप्रधान थियो। विज्ञानको मुख्य चिज हो आणविक बम, जसबाट यति धेरै विनाश हुन्छ। कसरी बनाउँछन् होला? अब हामीलाई लाग्छ यी वैज्ञानिकहरूलाई यस्तो नयाँ विवेक कहिले आयो होला, कसले सिकायो होला, कसरी यो बनायो होला, हैन। यो नयाँ नयाँ आविष्कार गरिरहेका छन्, नयाँ नयाँ टेक्नोलोजीको विकास गरिरहेका छन्, कसरी हुन्छ होला भन्ने लाग्छ नि। बाबा भन्नुहुन्छ बनाउने आत्मामा पहिलादेखि नै ड्रामा अनुसार ज्ञान हुन्छ। श्री बाबा आज वैज्ञानिकहरूको अनुसन्धान गर्ने त्यो सिप, त्यो विद्या, त्यो समझ कहाँबाट आयो त उनीहरूलाई? श्री बाबाले भन्नुभयो ती आत्मामा पहिल्यैबाट भरिएको हुन्छ, तर समय आइपुगेपछि उनीहरूलाई स्मृतिमा आउँछ अनि बनाउँदै जान्छन्। समय आइसकेपछि उनीहरूमा त्यो ज्ञान आउँछ। जब समय आइपुग्छ बम बनाउने हैन, तब उनीहरूलाई त्यो भित्रैबाट उनीहरूकै आत्मामा जो निहित छ त्यो भित्रैबाट उनीहरूलाई स्मृतिमा आउँछ, याद आउँछ, त्यो विवेक प्रकट हुन्छ अनि उनीहरूले बनाउन सुरु गर्छन्। जसमा ज्ञान हुन्छ उनीहरूले नै काम गर्नेछन् र अरूलाई सिकाइरहनेछन्। कल्प कल्प जुन पाठ खेलेका छन् त्यही चलिरहन्छ। अहिले तिमी कति ज्ञानवान बन्छौ। त्यस्तै गरी शिव बाबा भन्नुहुन्छ अहिले पनि तिमीलाई सतयुगको स्मृति आएको छ नि, त पहिला त आएको थिएन। अहिले तिमीले भगवान चिनेका छौ, सतयुगलाई महसुस गर्छौ, म आत्माले यसरी यसरी जन्म मृत्यु गर्छु भनेर बुझेका छौ, तिमीलाई स्मृति आएको छ नि, अर्थात् ज्ञानवान बनेका छौ। यसभन्दा धेरै ज्ञान हुँदैन। तिमी यो ज्ञानबाट देवता बन्छौ, यसभन्दा उच्च कुनै ज्ञान छैन। राजयोग यति श्रेष्ठ शिक्षा हो, एउटा टेक्निक हो, हामी मानवलाई देवता बनाइदिने भगवानले सिकाउनु भएको एउटा विधि हो, सबसे उच्च एउटा विधि हो जसबाट हामी देवता बन्छौँ। त्यो हो मायाको ज्ञान जसबाट विनाश हुन्छ। आज वैज्ञानिकले बमहरू त बनाए, नयाँ नयाँ विकास पनि गरेका छन्, तर बाबा भन्नुहुन्छ लास्टमा रिजल्ट विनाशको हुन्छ। तर तिम्रो शिक्षाले तिमी देवता बन्दछौ। उनीहरू वैज्ञानिकहरू चन्द्रमामा जान्छन्, खोज्दछन्, तिम्रो लागि कुनै नयाँ कुरा होइन। यो सबै मायाको आडम्बर हो। धेरै सो गर्छन्, जति गहिराईमा जान्छन् धेरै बुद्धि लडाउँछन्, केही कमाल गरेर देखाउँ, धेरै कमाल गर्दा फेरि नोक्सान हुन्छ। शिव बाबा कति सरल तरिकाले स्पष्ट सम्झाउनुहुन्छ। हुन त वैज्ञानिकहरू चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने विधि आफैले निकाले, गए, खोजे, समुद्रको तल्लो तहमा गए, त्यहाँ के छ भनेर खोज गरिरहे। जब उनीहरू अतिमा जान्छन् नि तब फेरि धेरै नोक्सान हुन्छ। के के बनाइरहन्छन्, बनाउनेलाई थाहा छ यसबाट यो विनाश हुन्छ। हामीलाई के थाहा, बनाउनेवाला वैज्ञानिकहरूलाई नै थाहा छ यो कति शक्तिशाली बम बनेका छन् त, कसरी यसले संसार ध्वस्त गर्न सक्छ त भन्ने विषय बनाउनेलाई नै थाहा छ भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा गुप्त ज्ञानको स्मरण गरेर हर्षित रहनु छ। देवताहरूको चित्रलाई अगाडि राखेर उनीहरूलाई नमन वन्दन गर्नुको सट्टा उनीहरू जस्तै बन्नको लागि दैवी गुण धारण गर्नु छ। आज बाबा भन्नुभयो जसरी भक्तिमा तिमीले देवी देवताको चित्रलाई पूजा गर्थ्यौ, अब तिनै देवताको चित्र अगाडि राख, हेर, अब मलाई यस्तै देवता जस्तै दिव्य गुणले भरपूर हुनु छ भनेर लक्ष्यसहित राजयोगको अभ्यास गर। दोस्रो पोइन्ट, सृष्टिको बीजरूप बाबा र उहाँको चैतन्य रचनालाई जानेर नलेजफुल बन्नु छ। यो ज्ञानभन्दा बढी अरू कुनै ज्ञान हुन सक्दैन, यही नशामा रहनु छ। भगवानले दिनुभएको यो सृष्टिको रहस्य, यो बेहद शिक्षाभन्दा उच्च अरू कुनै शिक्षा हुन सक्दैन, जसले आत्माका पुराना संस्कारहरूलाई पनि परिवर्तन गर्न सिकाउँदछ। यसै नशामा रहनु छ। आजको वरदानमा एक बाबा दोस्रो न कोही, यस पाठको स्मृतिद्वारा एकरस स्थिति बनाउने श्रेष्ठ आत्मा भव। एक बाबा दोस्रो न कोही, यही पाठको स्मृतिद्वारा एकरस स्थिति बनाउने श्रेष्ठ आत्मा भव। एक बाबा दोस्रो न कोही, यो पाठ निरन्तर याद रह्यो भने स्थिति एक रस बन्छ, किनकि ज्ञान त सबै मिल्यो, अनेक पोइन्टहरू छन्, तर पोइन्टहरू हुँदाहुँदै पोइन्ट रूपमा रहनु यो हो त्यस समयको कमाल, जुन समयमा केही कुराले तल तानिरहेको हुन्छ। कहिले कुनै कुराले तल तान्छ, कहिले कुनै व्यक्तिले, कहिले कुनै चिजले, कहिले वायुमण्डलले, यो त हुने नै छ। तर सेकेन्डमा यो सबै विस्तार समाप्त भएर एकरस स्थिति रह्यो भने भनिन्छ श्रेष्ठ आत्मा भवको वरदानी। स्लोगनमा छ, ज्ञानको शक्ति धारण गरेमा विघ्नले आक्रमण गर्नुको सट्टा हार खानेछ। ज्ञानको शक्ति धारण गरेमा विघ्नले आक्रमण गर्नुको सट्टा हार खानेछ। अव्यक्त इसारा, यो अव्यक्त मासमा बन्धन मुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। अहिले तिमीहरू सबै यो मुक्त बनेर, अहिले तिमीहरू सबै यस्तो मुक्त बनेर मास्टर मुक्तिदाता बन, जसले गर्दा सर्व आत्माहरू, प्रकृति, भक्त सबै मुक्त हुनेछन्। अहिले ब्रह्मा बाबा यही एउटै कुरामा मिलीप्रति सचेत हुनुहुन्छ। मेरो एक एक बच्चा कहिले जीवन मुक्त बन्छ, यस्तो नठान अन्त्यमा जीवन मुक्त बन्नेछौँ होइन। धेरै समयदेखिको जीवनमुक्त स्थितिको अभ्यासले धेरै समयको जीवनमुक्त राज्य भाग्यको अधिकारी बनाउँदछ। हैन, बाबा भन्नुहुन्छ म अन्तमा बन्छु नभन, लामो समयको अभ्यासले मात्रै तिमी अचानक आउने परीक्षामा पास हुनेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, बाबाको श्रीमतले तिमी मनुष्यबाट देवता बन्छौ। गीताको ज्ञान र राजयोगले तिमीलाई सम्पूर्ण पावन बनाइदिन्छ। अच्छा, ओम शान्ति।